सम्पूर्णमा नमस्कार, म सञ्जीव राई पारदर्शी, प्रिन्सेस सिरिफा फ्यामिली युट्युब च्यानलमा वाम वाम welcome छ। आशा छ तपाईहरुलाई मलाई जस्तो पेनाल्टी परेको छैन होला। यदि पर्नु भएको छ भने पनि यो भिडियो हेरेर बस्नुहुनेछ भन्ने मलाई आशा लागेको छ। 10 दिन अगाडितिर मलाई एउटा पेनाल्टी पर्यो। पेनाल्टी पनि यति धेरै पर्यो कि जिन्दगीकै आजसम्मकै सबैभन्दा ठुलो पेनाल्टी। त्यो पेनाल्टी चाहिँ लगभग नेपाली 3 लाख रुपैयाँ, अङ्ग्रेजीमा चाहिँ ठ्याक्कै 1840 पाउन्डको पेनाल्टी पर्यो। त्यो पेनाल्टीको रिजल्ट तपाईहरु धेरैजना के भयो होला, कसो भयो होला भनेर पर्खिरहनु भएको थियो होला। म त झन् नपर्खिने कुरै भएन, किनभने त्यति ठुलो पेनाल्टीको रिजल्ट के आउँछ, डिसिजन के आउँछ भनेर मैले कोर्टको, अदालतको सुनवाई पर्खेर बसेको थिएँ। त्यसको रिजल्ट चाहिँ आज आइसकेको छ। त्यही रिजल्ट के आयो भनेर तपाईहरुलाई म भन्न आएको छु। घटनाले अझ ठुलो ट्विस्ट लिएको छ, नसोचेको रिजल्ट आएको छ। त्योभन्दा अगाडि, रिजल्ट भन्नुभन्दा अगाडि यदि तपाईहरु पहिलोपल्ट मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ र यो घटनाको बारेमा थाहा भएको छैन भने, प्लस तपाईलाई जानकारीको निम्ति पनि म छोटो घटना भन्छु। नेपालबाट म यहाँ छुट्टी मनाएर युके आएँ। युके आउन साथ चाहिँ अदालतले मलाई एउटा पेनाल्टिको चार्जिङ अर्डर पठायो। चार्जिङ अर्डर, त्यो के को पेनाल्टी, कसले क्लेम गरेको रहेछ भन्दाखेरि मैले 3 वर्ष अगाडि युकेमा घर किनेको छु अनि त्यो घरलाई म्यानेजमेन्ट गर्ने एउटा कम्पनी रहेछ। त्यो मलाई जानकारी भएन, सोलिसिटरले हाइलाइट गरिदिएन, त्यही भएर मलाई थाहा नभएर त्यो चाहिँ वर्षमा 125 पाउन्ड तिर्नुपर्ने रहेछ। 3 वर्षमा जम्मा 375 पाउन्ड जति तिर्नुपर्ने थियो। उसले लेटर पठायो मेरो घरमा, तर मैले घर भाडामा दिएको छु अनि भाडामा जो बस्ने टेनान्ट छ उसले मलाई त्यो लेटर पठाइदिएन, किनभने म आर्मीको क्वार्टरमा बस्छु। त्यस पछाडि त्यो नपाइसके पछाडि उनीहरूले वार्निङ लेटर पठाएछ है केटा पैसा तिर भनेर, तर अझै त्यो पनि पाइनँ। नपाइसके पछाडि यसले हामीलाई टेरेन, एक्सन गरेन, यसलाई पेनाल्टीसहित तिराउनुपर्छ भनेर त्यहाँको त्यो म्यानेजमेन्ट एन्ड डेभलपमेन्ट कम्पनीले चाहिँ अदालतमा यो कुरा पठाएछ। अनि अदालतले चाहिँ मलाई चार्जिङ अर्डर पठाएको थियो 1840 पाउन्डको। हो, त्यो देखे पछाडि चाहिँ मेरो सातो पुत्लो उड्यो, किनभने गल्ती गरिएको छैन, म त अनेस्ट मान्छे, केही पनि मैले लेटर नपाएर एक्सन नगरेको। त्यही भएर चाहिँ मैले ल म चाहिँ अनेस्ट मान्छे हो, मैले लेटर पाइनँ, मलाई कसैले यसको बारेमा जानकारी नै दिएको छैन, म अनेस्ट हुँदा हुँदै पनि त्यो मेसेज नपाएर, त्यो मेल नपाएर मैले चाहिँ एक्सन गर्न सकिनँ। म त्यो 375 पाउन्ड त्यो सर्भिस चार्ज तिर्न चाहिँ तयार छु, तर म यति धेरै चाहिँ तिर्दिनँ पेनाल्टी चाहिँ भनेर मैले रिक्वेस्ट गरेर अदालतमा पठाएको थिएँ मेल। यति लामो मेल अदालतमा लेखेर, रातभरि लेखेर पठाइएको थियो। रिजल्ट के आयो होला त? आज त्यही रिजल्ट तपाईहरुलाई म भन्न आइरहेको छु। रिजल्ट चाहिँ यस्तो खतरा आयो, यस्तो कहानीमा ट्विस्ट आयो। नेपालको भाषामा भन्नुपर्दा युकेमा पनि न्याय मरेको छैन रहेछ, हैन? युकेको अदालतले पनि खतरा डिसिजन गर्दो रहेछ। के भयो होला, घटनामा के ट्विस्ट आयो होला? मेरो अनुहार देखेर तपाईहरुले थाहा पाइसक्नुभयो। अदालतले चाहिँ मेरो लागि दामी डिसिजन गरेको छ, पोजिटिभ डिसिजन गरेको छ, मेरो पक्षमा डिसिजन गरेको छ। अब के डिसिजन गर्यो त भन्दाखेरि मलाई त्यो कम्पनीले 1840 पाउन्ड तिर्नुपर्छ भनेर भनेको थियो, जहाँ चाहिँ मैले 300, ठ्याक्कै भन्दा 389 पाउन्ड मात्रै तिर्नुपर्ने चाहिँ हो सर्भिस चार्ज। तर मैले चाहिँ अहिले तिर्नु पर्ने भएको छ 584 पाउन्ड 5 पेन्स, 584 पाउन्ड 5 पेन्स, जसमा मलाई 1256 पाउन्ड चाहिँ मिन्हा भएको छ, तिर्न नपर्ने भएको छ। अब 556 पाउन्ड आजको रेटले गर्दा नेपालीमा कन्भर्ट गर्दा चाहिँ ठ्याक्कै 2,10,000 रुपैयाँ चाहिँ मैले नतिर्नु पर्ने भएको छ, तिर्नु नपर्ने भएको छ। अब यसमा मैले 389 पाउन्ड चाहिँ सर्भिस चार्ज तिर्नुपर्छ, त्यो नर्मल हो। त्यसमा 197 पाउन्ड, 197 पाउन्ड चाहिँ एक्स्ट्रा तिर्नुपर्ने भएको छ, मात्र 197 पाउन्ड, त्यो चाहिँ केही पनि होइन। 197 एक्स्ट्रा चाहिँ के को तिर्नुपर्ने भयो त भन्दाखेरि अब मैले बेलामा एक्सन नगरेको त हो, किनभने लेटर पाइनँ। एक्सन नगरे पछाडि त्यो जसले मलाई त्यो क्लेम गर्यो, क्लेमेन्ट भन्दो रहेछ, क्लेम गर्नेलाई म चाहिँ डिफेन्डेन्ट भन्दो रहेछ, भाषा पनि थाहा भयो यो घटनाले गर्दा। त्यो क्लेमेन्ट कम्पनीले चाहिँ अब सोलिसिटर लिनु पर्यो, लयर लिनु पर्यो, त्यो उनीहरूलाई लिएर अनि उनीहरूले अदालतमा पेस गर्नु पर्यो, दुनियाँ कागजपत्र मिलाउनु पर्यो, अक्रम बक्रम यता त्यता गर्दाखेरि म्यानेजमेन्ट व्यवस्थापन भनौँ न, गर्दाखेरि एक्स्ट्रा उनीहरूको फी गयो, कस्ट गयो भनेर चाहिँ 197 पाउन्ड चाहिँ तैँले तिर्नुपर्छ फाल्टो भनेर अदालतले डिसिजन गरेको छ। त्यति त म त ह्याप्पी भएर तिरिहाल्छु होइन, त्यो छ है। गर्दाखेरि मैले भिडियो बनाउँदाखेरि चाहिँ धेरैले हेर्नुभयो, युट्युबमा हेर्नुभयो, टिकटकमा धेरैले हेर्नुभयो, अनि कमेन्ट गर्नेहरूले धेरैले चाहिँ धन्यवाद भन्नुभएको छ इन्फर्मेसनको लागि। धेरैले फोनै गर्नुभयो, मेसेन्जरमा फोन गरेर धन्यवाद भाइ इन्फर्मेसनको लागि भन्नुभयो। केही केहीले चाहिँ भन्नुभयो भाइ तिमी आफै लाटा भएर यस्तो भएको हो भनेर, कतिले चाहिँ होइन यहाँको ल ब्रिज गर्यौ तिमीले भनेर यस्ता कुराहरू पनि कमेन्ट गर्नुभएको छ। तर मैले भिडियोमा तपाईँहरूलाई मैले ल ब्रेक गरेँ कि गरिनँ, म लाटा हो कि बाठो हो भनेर तपाईँहरूलाई मैले त्यो सोध्नको निम्ति भिडियो बनाएको थिइनँ। म त अब तिर्नुपर्ने भयो, म तयार पनि भएर बसेको थिएँ होइन, यत्रो तिर्नु पर्दा मजा त कहाँ आउँछ, तर तिर भनेपछि त तिर्नु त पर्यो। अनि मैले चाहिँ मलाई जस्तो नपरोस् है मेरो हजुरहरूलाई भनेर त्यो जानकारीको लागि मात्रै भिडियो बनाएको। मैले त्यो लाटा बाटा के हो यताउता होइन, तपाईँहरूलाई चाहिँ नपरोस् भनेर। तपाईँहरूलाई कतिलाई त थाहा होला, तर धेरैलाई थाहा छैन क्या, मलाई पनि थाहा थिएन नि त त्यस्तै एक्स्ट्रा तिर्नुपर्छ भनेर। प्लस अब त्यो कन्ट्र्याक्टमा पनि हुन्छ खास खासमा है, तर कन्ट्र्याक्ट तपाईँको 30-40 पेज, 40-50 पेजको यति लामो त्यो सोलिसिटरले दिन्छ, अनि उसले हाइलाइट नगर्दै पछाडि त्यो पेज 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 पढ्ने त्यो कुरा आउँदैन, त्यति लामो गर्दाखेरि भर्सक चाहिँ पढ्नु नै पर्ने रहेछ। अर्को कुरो चाहिँ म नेपाली हाम्रो यो कसको ऊबाट कुन मोर्गेजबाट घर किनेको त भन्दिनँ, उहाँहरूको पनि आफ्नो पेसामा मैले किन ह्याम्पर गर्ने बिजनेसमा। तर नेपाली जुन ऊबाट किनेको मैले मोर्गेजबाट, त्यो कम्पनीले रिफर गरेको सोलिसिटर हो, त्यो सोलिसिटरले चाहिँ मलाई हाइलाइट गरिदिएन। जो जो मोर्गेज कम्पनीहरूको मान्छेहरूले तपाईँहरूले हेर्दै हुनुहुन्छ भने कृपया तपाईँको सोलिसिटरलाई भनिदिनुहोस्, अर्थात् तपाईँ आफैले भनिदिनुहोस् केही हिडन कस्टहरू तिर्नुपर्ने छ कि, त्यस्तो कुराहरू चाहिँ हाइलाइट गरिदिनु है मेरो ग्राहकलाई, मेरो क्लाइन्टलाई, मेरो कस्टमरलाई भनेर मोर्गेज कम्पनीहरूले तपाईँहरूले पनि भनिदिनुहोस्। त्यसो भयो भने होइन तपाईँकै राम्रो हुन्छ, तपाईँकै ग्राहक खुसी भयो भने अरूलाई पनि सेयर गर्छ, तपाईँकै बिजनेस बढेर जान्छ। अर्को चाहिँ तपाईँ घर किन्दै हुनुहुन्छ भने तपाईँहरूले पनि सोध्नुहोला हिडन कस्टहरू केही छ कि, केही फाल्टो म्यानेजमेन्ट डेभलपमेन्ट कम्पनीहरूलाई तिर्नुपर्छ कि भनेर तपाईँहरूले पनि त्यो चाहिँ प्रश्न गर्नुहोला। त्यो छ है। अब तपाईँहरूले अहिलेसम्म पनि भिडियो हेर्दै हुनुहुन्छ भने म एक दुईवटा थप कुराहरू गर्न चाहन्छु। अब यो घटना आइपरिसके पछाडि आइपऱ्यो, यो घटना मलाई आइपरिसके पछाडि अब यत्रो एक्स्ट्रा तिर्नुपर्ने भयो। यो आर्मीको वेलफेयरहरूले यसको बारेमा केही बुझ्छ कि यो मान्छे अनेस्ट हो, यो चाहिँ यहाँ बस्छ, अलिकति यसको पेनाल्टी घटाइदेऊ, उसलाई चाहिँ अब इन्फर्मेसन नआएकोले, मेसेज नआएकोले यो गल्ती हुन पुग्यो भनेर केही हेल्प गर्छ कि भनेर म वेलफेयरतिर पनि ठोकिएँ होइन, सहयोग माग्दै पुगेँ म यहाँको वेलफेयरतिर। तर वेलफेयरले चाहिँ के भन्यो भने यो चाहिँ तिमीहरूको व्यक्तिगत कुरा हो, व्यक्तिगत सम्पत्ति हो, जबसँग रिलेटेड छैन, त्यही भएर चाहिँ हामीले हेर्दैन है भनेर वेलफेयरले चाहिँ त्यसो भन्यो। एउटा मलाई फाल्टो एक्सपिरियन्स पनि भयो, वेलफेयरले के के कुरामा हेर्छ, के के कुरामा हेर्दैन भनेर त्यो छ। अनि अर्को कुरो चाहिँ फाइनल कुरो चाहिँ के छ भने यहाँ युकेमा तपाईँ हामी अनेस्ट छौँ भने परेको पेनाल्टी पनि मिन्हा गरिदिँदो रहेछ, तिर्नु नपर्दो रहेछ। तर अनेस्ट हुनु पर्यो, अनेस्ट तरिकाले चाहिँ प्रस्तुत हुनु पर्यो। अनि के के भएको घटनाहरू चाहिँ मजाले मेलमा विस्तृत रूपमा लेखेर अनुरोध गरे पछाडि चाहिँ उनीहरूले पनि ओके भनेर चाहिँ एक्सेप्ट गर्दो रहेछ। अनि मेरो मुहारमा जसरी खुसी आएको छ, खुसी आउँदो रहेछ, न्याय मरेको चाहिँ छैन रहेछ है युकेमा पनि। त्यो छ। अस्ति त मलाई त्यो झ्याम्म यति ठुलो उ परेको पेनाल्टी परेको देखे पछाडि चाहिँ ओ my God भनेर मलाई अलिकति बेलायतप्रति नै वितृष्णा जाग्न थालेको थियो। तर जब यो मैले लेखेको मेलले उनीहरूले त्यो मेल सुन्यो, पढ्यो, त्यस पछाडि सम्पूर्ण कुराहरू चाहिँ तिनीहरूले जज गरे पछाडि चाहिँ मलाई न्याय दिएको छ। गर्दाखेरि thank you very much भन्न चाहन्छु म यहाँको अदालतलाई पनि। त्यो छ। अनि मैले अगाडि भिडियोहरू बनाएर हालेको थिएँ, तपाईँहरूले कतिले चाहिँ भिडियो लामो भयो यता त्यता भन्नुभएको थियो। तर यो मैले मेरो घटना सुनाउनुको कारण, मैले तपाईँहरूलाई मेरो व्यथा सुनाउन खोजेको भन्दा पनि म त फसिहालेँ, तपाईँहरू नफस्नुहोस् भनेर घटना एक घटनापछि अर्को घटना मैले चाहिँ मिलाएर तपाईँहरूलाई सबै भन्नु पर्यो। अनि तपाईँहरूलाई जानकारी होस् भनेर अलिकति लामो भनेको, त्यही भएर भिडियो चाहिँ पहिला लामो हुन गएको। आज चाहिँ 11-12 मिनट मात्रै हुँदैछ, त्यति लामो पनि बनाएको छैन। अनि युकेमा पेनाल्टीहरू यस्तै परिरहन्छ, होइन। अनि मैले भनेको भिडियोले, बनाएको भिडियोले तपाईँहरूलाई केही सहयोग हुन्छ होला भन्ने लागेको छ। तपाईँहरूलाई पनि त्यस्तो केही जानकारीहरू छ भने नेपाली नेपाली बिचमा हामी सेयर गरागर गरौँ, पेनाल्टीहरूबाट बचौँ, होइन। पैसा कमाउन त दुनियाँले सिकाउँछ, होइन, किनभने अब त्यो पैसा यसरी कमाऊ उसरी कमाऊ भनेर उनीहरूले आफ्नो बिजनेसमा तान्ने धुन पनि हुन्छ। तर फसेको कुराहरू चाहिँ तपाईँ हामीले प्रायः सबैले लुकाइन्छ के, लुकाइसके पछाडि त्यही कुरामा अर्को त्यही खाल्डोमा अर्कोजना मान्छे फसिरहेको हुन्छ, त्यो मजा आउँदैन। गर्दाखेरि तपाईँ हामी नेपाली नेपाली विदेशमा युकेमा बसेको छ, यस्तो दुःखका कुराहरू पनि सेयर गरौँ, आइडियाहरू सेयर गरागर गरौँ, अनि हामी पैसा बचाउँ, सेभ गरौँ, होइन। मेरो सेभ हुनु तपाईँको सेभ हुनु, तपाईँको सेभ हुनु मेरो सेभ हुनु, गर्दाखेरि त्यो छ आइडिया सेयर गरागर गरौँ भन्ने कुरो त्यो छ। अनि मैले चाहिँ यो भ्लग मार्फत अगाडि चाहिँ विशेष गरेर हाम्रो परिवारको कुराहरू मात्रै अपलोड गरिराखिएको थियो। यसपालि अलिकति कथा पनि सेयर गरियो। आगामी दिनमा चाहिँ मैले हाम्रो यो भ्लग मार्फत चाहिँ पोडकास्टहरू पनि ल्याउँ कि भन्ने यसो प्लान बनाउँदैछु। आयो भने तपाईँहरूले हेरिदिनु होला, साथ सहयोग सपोर्ट गरिदिनु होला। यदि अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। तपाईँ स्वस्थ बस्नुहोस्, सुखी बस्नुहोस्, सफल रहनुहोस् भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु। नमस्कार।